ओम गुरुदेव, ओम। यहाँ उपस्थित सम्पूर्णमा ओमको नमन। 5 दिने साधनामा चाहिँ अनुभव, आफ्नो अनुभव बताउनु भन्नुभएको छ। यसमा चाहिँ यो साधना 5 दिनको साधनामा कसरी जाने होला, बरु 3 दिनकै भइदिएको भए पनि हुन्थ्यो जस्तो अनुभव भएको थियो मलाई चाहिँ। अनि 5 दिन भयो, अब नाम पनि लेखाउने कि नलेखाउने के गर्ने होला भनेर नाम पनि टिपाएको थिएन। अनि मैले लगभग साधना सुरु भएको 3-4 दिन अगाडि मात्र टिपाएँ। एक दिन चाहिँ मलाई सपनामा अब गुरु आउनु भएको हो कि अब के भएको हो त्यो थाहा भएन, सपनामा गुरु आउनु भएछ। अनि गुरुलाई मैले चिनेको पनि थिएन, देखेको पनि थिएन। म यस्तो कार्यक्रम कुनै उसमा सहभागी पनि अहिलेसम्म भएको पनि थिएन। अनि गुरु आउनु भएछ, गुरु त उहाँ अरू अरूको गुरु हो नि त, मेरोमा किन आउनु भएछ मेरो घरमा, मैले त यस्तो गुरु मानेको नि थिएन, आजसम्म देखेको पनि थिएन, किन आउनुभयो भन्ने चाहिँ एकदम त्यो सपनामै म कौतूहलता भएछु। त्यसपछि अनि गुरु आउनुभयो। अब यस्तै यस्तै म यो छेउमा बसेछु, गुरु यता बस्नु भएको रहेछ। अनि त्यहाँ कुरा हुँदाखेरि गुरुले भन्नुभयो, मलाई यहाँको हालखबर पनि बुझेर आउनु भन्नुभएको छ गुरुले भनेर भन्नुभयो। के भन्नुभयो होला गुरुले भने जस्तो एकदम ऊ लाग्यो। म यो गुरु साधनामा यसपालि 5 दिने भयो, अब समस्याले पनि नजाउँ कि जस्तो जस्तो पनि लागिरहेको थियो मलाई। अनि गुरु सपनामा त्यसरी आउनु भएपछि मलाई किन आउनुभयो यसरी, अहिलेसम्म मैले त्यस्तो देखेको पनि थिएन, मलाई अनुभव पनि थिएन, म कुनै साधना लिएको पनि थिएन मैले अहिलेसम्म, यो फर्स्ट साधना हो। अनि त्यस्तो भयो। अनि त्यसपछि नाम लेखाम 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 जस्तो के एकदम त्यस्तो आयो। अनि त्यसपछि मैले नाम लेखाएँ। अनि नाम लेखाएपछि एक दिन अगाडि थियो होला, गुरुले परीक्षा लिनुभएको हो कि के हो म जान्दिनँ। त्यो अघिल्लो दिन मलाई एकदमै ज्वरो आयो। अब ज्वरो आयो, म त जानै नसक्ने, अब के गर्ने, अब क्यान्सल गर्न पर्ने भयो। अस्ति नै सुरुमा पनि लेखाएको थिएँ, अब त्यस्तै कारणवश क्यान्सल गर्नु पर्यो, यसपालि पनि ल अब क्यान्सल गर्नु पर्यो, के चाहिँ गर्ने होला, अब ज्वरो आयो, अब हस्पिटल जाने कि साधनामा जाने, एकदम डर लाग्यो। अनि भयो। अनि घरमा अब त्यस्तो ज्वरो आइरहेछ, जान पर्दैन, बन्द, गाली पनि गाली गरिरहनु भएको थियो। अब एकदम इच्छा एकदम जागृत भइरहेछ, नभनिकन मैले 2टा सिटामल खाएँ। अनि खाएपछि त्यो रात एकदम आनन्द भयो। भोलिपल्ट म एकदम फ्रेस भएर यो गुरु साधनामा आउन सफल भएँ। यसमा गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो 5 दिने साधना चाहिँ कसरी 5 दिनसम्म सक्ने होला, 5 दिन म यसरी हिँडेको पनि छैन, एक्लै अहिलेसम्म म हिँडेको पनि छैन, अनि कसरी चाहिँ म जाने होला, कसरी बस्ने होला म भन्ने एकदम ऊ भइरहेको थियो। 5 दिन चाहिँ मलाई 5 घन्टा जस्तो पनि महसुस भएन कि एकदमै रमाइलो, एकदमै गुरु, एकदमै ऊर्जा महसुस अनुभव भइरहेको छ। अहिले यहाँ बोल्दा पनि यो जिउहरू एकदम ऱ्याम ऱ्याम झमझम झमझम त्यस्तो भइरहेछ होइन, एकदम राम्रो गुरु भएको छ। अनि यो साधनामा आएपछि चाहिँ म चाहिँ एउटा के भन्नु, अब वास्तवमा गुरुलाई सुनाउनु हुँदैन भनेर गुरुले त भन्नुभएको छ होइन, एउटा स्वास्थ्यको पीडित रोगी पनि भन्छु म। म चाहिँ जे जस्तो शारीरिक रूपमा देखिए तापनि भित्री रूपमा चाहिँ मैले धेरै थरी औषधिहरू सेवन पनि गरिरहेको छु। त्यसमा चाहिँ हस्पिटल धाउँदा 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 एकदमै थकित हुँदा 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 लास्टमा गुरुको कृपा पाउन रहेछ क्यारे, मलाई बचाउनु भयो। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँ ल्याउन सफल हुने मेरो बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई ओम मूर्ति डाक्टर अनिलले रोग पत्ता लगाउनु भयो, जे होस् मुटुको समस्या देखेको थियो। अब त्यो औषधि सेवन गरेको अहिले 8-9 वर्ष भयो। धाउँदा धाउँदा हैरान भयो। अनि बहिनीले यस्तो यस्तो मैले पनि यस्तो गरेको राम्रो हुन्छ भन्दा कति भन्दा मलाई विश्वासै नलाग्ने। म यो यसमा झारफुक पनि गर्न विश्वासै नमान्ने मान्छे, अनि औषधि खाने, डाक्टरकोमा जाने, त्यस्तो गरिरहने मान्छे। अनि अनि त्यस्तो भएपछि आएँ, अनि आएपछि अनि आएँ, अनि अड्के, यसमा क्षमा चाहन्छु। अनि अहिले त डक्टरकोमा जाँदाखेरि अस्ति के अरे यो साधनामा आएपछि म 6 महिनापछि मात्र डक्टरकोमा गएँ। डक्टरले भन्नुभयो अब महिना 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 महिनामा त गइरहने, अनि किन यति ढिला भन्नुभयो। अनि त्यसपछि अनि मैले यस्तो यस्तो गरेको छु त्यो भएर भने पनि, अनि अब चाहिँ गफ गर्न मात्र भए पनि आउनुहोस् है भन्नुभयो कि। म यति खुसी भएँ यो साधनाले। म 6 महिना भयो अहिले म हस्पिटल गएको छैन होइन, यति खुसी भएको छु, यति आनन्द आएको छ। अब जान पनि नपरोस्, राम्रो होस्, एकदम सफल 5 दिने साधना गुरु साधना एकदम राम्रो भयो। सबलाई धन्यवाद दिन चाहन्छु।